मङ्सिरको 5 देखि 21 सम्म देवघाटमा आउने कि नआउने? खै भन्नु न त खै। संसारकै ठुलो त्रिशूलको पूजा हुँदैछ, त्यो ठडाउनुभन्दा पहिले पूजा हुन्छ नि, पछि गएर पूजा गर्न पाइँदैन। मङ्सिरको 5 देखि 21 सम्म। अनि मातापिता सेवा आश्रमको उद्घाटन हुँदैछ, देवघाट दिव्यधामको जग पूजन हुँदैछ। त्यो अवसर जिन्दगीमा फेरि कहिल्यै पाइँदैन। त्यसैले मङ्सिरको 5 देखि 21 सम्ममा यहाँहरू आउनुहोला। कहाँ बस्ने, कहाँ जाने, कहाँ खाने भन्नु पर्दैन। 122वटा कोठाको भवन उद्घाटन हो, जता बसे पनि भइहाल्यो नि। एउटा कोठामा 7 जना, 8 जना, 10 जना बस्यो भने पनि 1000 भन्दा बढी भक्तहरू बस्ने त एउटा बिल्डिङ नै बनाएको छ। अरू हलहरू छन्, वारी आश्रम छ, पारी आश्रम छ। त्यसैले अब देवघाटमा जाँदै गर्दा झोला बिसाउने ठाउँ कहाँ हो? मातापिता सेवा आश्रमको जय। अन्त सोच्दै नसोच्नुहोस्। एटेच रुम, टक्क टाइल, ग्रेनाइट, मार्बल लगाएर अनुहार देखिने खालको त्यस्तो खालको सुन्दर बनाएको छ, सफा, एक पैसा पनि लाग्दैन। निःशुल्क बसाई, निःशुल्क प्रसादी, सम्पूर्ण निःशुल्क हो। दान दिन सक्नेले लाखौँ दिन मिल्ने, नसक्नेले दान दिन नपर्ने, त्यस्तो खालको आश्रम यहाँले बुझ्नुभएकै छ। र मङ्सिर 5 देखि 21 को लागि अहिलेबाटै यहाँहरू सबैलाई चुले निम्तो गरेँ है मैले, हुन्छ नि? राम नाम लेख्नु भएको थियो पोहोर साल हजुरहरूले, को को लेख्नु भएको थियो हातमाथि गर्नुहोस् त। राम नाम लेख्नेले हातमाथि। अब अहिले कृष्ण नाम लेखन प्रारम्भ भएको छ। हामी सबैको भाग्य जगाउने पुस्तिका भोलि पर्सिको दिनबाट म मानदेव गुरुलाई मैले यहाँ बताउनेछु, यहाँ पठाउने पनि छु। सबैलाई त्यो पुस्तक वितरण गरिदिनु होला, निःशुल्क हो त्यो पुस्तिका, निःशुल्क पाइन्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम श्याम। त्यो ब्रह्माण्डको सबभन्दा शक्तिशाली नाम मन्त्र यही हो। त्यो मन्त्र त्यो पुस्तिकामा लेखेपछि 100% मनोकामना पुरा हुने। त मनोकामना पुरा गर्ने पुस्तिका को को लिने हातमाथि गर्नुहोस्। कस कसलाई दियौँ? निःशुल्क उपहार हो। सबैले हातमाथि गर्नुहोस् न, दुवै हात माथि गर्नुहोस्, अझै माथि गर्नुहोस्, अझै माथि गर्नुहोस्। हर हर महादेव भन्नुहोस्, अझै जोडले भन्नुहोस्, हर हर महादेव। ल भन्नुहोस्, हे पशुपतिनाथ, हे भोलेनाथ, हाम्रो जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रदान गर्नुहोस्। कैलाश धाम निर्माणको लागि हामी सबै जुट्नेछौँ। ब्रह्माण्डको, अलि जोडले भन्नुहोस् न, ब्रह्माण्डको शक्तिशाली नाम मन्त्र मनोकामना पुरा गर्ने नाम मन्त्र लेख्नेछौँ। मङ्सिरमा देवघाट धाममा लिएर आउनेछौँ। जोडले हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत, हर हर महादेव। सबैको नाममा भाकल भयो नि। अब फेरि दुईटा हात माथि गर्नुहोस्, अझै माथि, अझै माथि, हर हर महादेव। जोरसँग ताली बजाएर हाँसौँ एकपटक। अब रिसाउन पाइँदैन आज। म त यहाँ भन्छ नि, अर्म पर्म के के भन्छन् होइन, त्यही लगाउन आयो। म यहाँ आएँ, अब मानदेव गुरुजीलाई पनि निमन्त्रणा गरिहालेँ। अब यहाँहरू सबैले भाकल कसम खाइहाल्नुभयो। नाम मन्त्र लेख्छौँ भन्नुभएको छ, भोलि पर्सि नाम मन्त्र पुस्तिका यहीँ आउँछ। भोलि पर्सि पनि यो कथा सुन्न आउनु पर्यो कि परेन? अब पुस्तिका लिनको लागि भए पनि आउनै पर्यो। त आउँदै गर्दाखेरि कैलाश धाम निर्माणको लागि सहयोग पनि लिएर आउनु परिहाल्यो। त हाम्रा शिष्यहरू 1 लाखभन्दा बढी शिष्य हुनुहुन्छ। मैले नाम मन्त्र दिएको, झोलीमाला बाँडेको सबै शिष्यहरूलाई यही निवेदन छ, सके लाखौँ दिनुहोस्, नभए 1000 त सकिन्छ हो सबैले, सकिन्न र?
सकिन्छ महाराज, सकिन्छ।
औ दुवैको माला आमा खाइ सबैलाई मेरो हाम्रा शिष्यहरूलाई यही मेरो निवेदन छ, आदेश। निवेदन के भन्नु, आदेश हो। मन्त्र लेखेर त के निवेदन गर्नु, आफ्ना शिष्य भक्तहरूलाई त आदेश दिने हो।
सके धेरै गर्नुहोस्, नभए 1100 सकिन्छ नि, खुरुक्क भोलि ल्याएर दान गर्ने यहाँ सबैलाई, किनभने कमसेकम खर्च त उठोस्। भोलि गएर माण्डव्य ऋषिले हे पोहोर साल उहाँ पनि घाट लाए यहाँ पनि घाट लाए भन्न नपरोस्, किनभने त्यस कारणले सबैलाई, यद्यपि यहाँहरूको इच्छा कुरा हो, श्रद्धा कुरा हो, दान करले होइन रहरले गर्नुपर्छ। र मैले भनेपछि रहर जाग्छ जस्तो लाग्छ मलाई चाहिँ, अहिलेसम्म सबैको रहर जगाएकै छु मैले होइन। त्यस कारणले सबैले गर्नुहोला, किनभने पुण्य कर्म हो। भगवान शिवजीलाई साक्षी राखेर दान दिनु भनेको राम्रै काम हो। त्यस कारणले सबैले गर्नुहोला। र मेरो लागि गर्ने होइन, यो यज्ञको लागि। यज्ञ सफल होस्, यी कलाकार साथीहरूलाई दक्षिणा चक्क दक्षिणा होस्, पैसा कम उठ्यो दक्षिणा कम पाइयो भन्नु नपरोस् होइन, बरु 2-4 हजार थपिएर दिन पाइयोस्, सबै व्यवस्थापनमा सहज होस्। पशुपतिनाथ भगवानको काखमा यज्ञ गरेर ऋण लाग्यो भन्ने चाहिँ कसैलाई पनि नहोस् भगवान। मलाई त जिन्दगीमा कहिले त्यस्तो भएकै छैन, जहिले पनि यहाँ यज्ञ गर्दा 2-4 करोड देवघाटमा गएकै छ होइन। अहिले चाहिँ मैले गरिनँ, किनभने भक्तहरूलाई देवघाटै लानुहुन्छ, त्यस कारणले यहाँ खासै गर्न आवश्यकता मैले देखिनँ। र माण्डव्य ऋषिलाई पनि त समय दिनु पऱ्यो नि, सधैँ आफूले गरेर के गर्नु होइन। त माण्डव्य ऋषिलाई समय दिएको यसपटक, त माण्डव्य ऋषिको यो सङ्कल्पलाई यहाँहरू सबैले हर हर महादेव पुरा गरिदिनु होला, यही निवेदन छ। र मैले अब यहाँहरूलाई भाकल कसम खुवाइहालेँ, अब धेरै बेर मलाई यहाँ बस्नुपर्ने छैन, कथा त उतै भनौँला है। अब अस्ट्रेलियामा गएर कथा सुनाउँछु, टिभीमा हेर्दै गर्नु, टिभीमा लाइभ हुन्छ, युट्युबहरूमा पनि आइरहन्छ नै। र पुस्तिका जस्तो कि सबैले भाकल खानुभयो, नाम त लेख्न, मन्त्र लेख्नु पर्यो, यहाँहरूको मनोकामना पनि पुरा हुने र मन्त्र पनि लेख्न मिल्ने त्यो पुस्तिका भोलिबाटै यहीँ प्राप्त हुन्छ, निःशुल्क, जति चाहिन्छ लिएर जाने निःशुल्क पुस्तिका प्राप्त हुन्छ। यो व्यवस्थापन समन्वय हाम्रो नारायण बाबुले र हाम्रो विशेष गरेर माण्डव्य गुरुदेवले गर्नुहुनेछ। नारायण बाबुले त्यो व्यवस्थापन भोलिबाट नाम मन्त्रको पुस्तिका यहाँ राख्दैन, सबै कसम भाकल खानुभयो सबैले, अब दिन बाँड्नु पऱ्यो नि त होइन। र सबैप्रति निवेदन धन्यवाद व्यक्त गर्दै अब भने एउटा भजन गाउँछु, हुन्छ? एकै स्वरमा भनौँ सबले नमः शिवाय। यो तीजको लयमा शिव भजन बहुत सुन्दर भजन बनेको छ र अहिले टिकटकतिर चारैतिर भाइरल भएको छ, जता हेरे पनि टिकटकमा त्यही आउँछ, त यहाँ पनि त्यही गाउनु पर्यो, पऱ्यो कि परेन? स्केल सही दिने दाजु, ओरिजिनल। अब नाच्न जान्नेहरू उठेर नाच्न मिल्छ, र नाच्न नजान्नेहरू पनि उठेरै नाच्नुहोस्, बसेर नाच्न मिल्दैन। शिवको भजनमा नाच्नै पर्छ। हर हर महादेव,
हर हर महादेव।
हरे। शिवजीको नाम जपौँ छैन कुनै उपाय, शिवजीको नाम जपौँ गाउनु
छैन कुनै उपाय।
एकै स्वरमा सबले भनौँ नमः शिवाय।